दर्शकवृन्द, यति बेला महानगरपालिकाले बालाजु चोकमा रहेको भाटभटेनी अगाडि चाहिँ यहाँ अव्यवस्थित रूपमा बस्दै आएका बस्तीहरूलाई हटाएर आगो लगाएर उहाँको सामान जलाउने काम गरिरहेको छ।
उहाँहरू त इन्डियाबाट आउनु भएको सम्भवतः होइन।
हजुर हजुर,
अब उहाँहरूको भाषा, उहाँहरूको चाहिँ चालचलनले पनि बताउँछ। उहाँ त नेपालमा नेपाली हो हामी भन्नुहुन्छ।
बताउनु पर्छ।
अहिले हामी यसरी बसिरहेको हामीलाई उठायो भन्ने खालको उहाँहरूको गुनासो पनि छ। तर यो आवश्यकता हो कि होइन, यहाँलाई के लाग्छ यो?
यो आवश्यकता हो सर। यो लापरवाही यहाँ बाटोमा हिँड्दाखेरि कहिले खुट्टा समाइदिने, कहिले पर्स तानिदिने, कहिले खुट्टा ढोकेको ढोकाइ गर्ने।
अँ हो हो
यिनीहरू नेपाली होइन, यो इन्डियाको बोर्डरबाट आएको हो।
अह
यिनीहरूले चाहिँ कतिचोटि हाम्रो यहाँ सबै हाम्रो टोलवासी पनि लागिसक्यो र हाम्रो यो नगरपालिका प्रमुखले नै कतिचोटि गरिसक्नु, पुलिस प्रशासनमा लगायो, तर यो एकदमै हटाउनु पर्ने छ सर। सबभन्दा पहिला यो घाँसपात छ नि सर, यो माटो सोरेर सर्लक्क हटाएर गाडी हिँड्ने बनाइदिनु, बास यति गरिदियो भने नि यिनीहरूले यहाँ बस्न सक्दैन।
अँ हो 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 अँ अँ
अब यो ढल हालिदिनु, यो हाल्दैछ नि, यो हालिसकेपछि यिनीहरूको यहाँ बस्ने ऊ हुन्छ कि अखडा हुन्छ।
अँ अँ
यो यसमा तपाईँको बेलुका या बिहान एक टाइम मात्र आइदिनुहोस्, यिनीहरू यहीँ पाल पालमा बस्छ।
अँ अँ
अरू पहिलो कुरो यो बाटो सफा हुनु पऱ्यो क्या मेन। यो यसले गर्दा पनि यहाँ यिनीहरूको लुक्ने ठाउँ भएको छ क्या।
भनेपछि समयमा काम नहुनाले कारणले पनि यो समस्या हो त्यसो भए।
हो, समयमा यो बाटो नभएको कारणले गर्दा झन् जटिल भएको छ। हामीलाई पनि यहाँ राति हिँड्नै हुँदैन, मोबाइल लुटिदिन्छ।
अँ
अहिले हेर्नु मेरो बच्चा छ के छ भन्छ, यिनीहरू नेपाली होइन, इन्डियाबाट आएको।
अँ
यिनीहरू भयो 2-4 वर्ष भइसक्यो यसरी बसेको।
अँ
कहिले यो ठाउँमा हुन्छ, कहिले भाटभटेनीको छेउमा हुन्छ, कहिले उता घाँसको झाडीमा लुकिरहेको हुन्छ।
अँ
अब तपाईँहरूको अब यो पाइप बिछाउने क्रममा यहाँ पाइप राखेको छ, अब पाइपभित्र लुकेर बस्दैन।
जस्तो अब यहाँ त अब उहाँहरू बस्दाखेरि खुल्ला रूपमा दिसापिसाब पनि गर्नुपर्ने जस्तो हुन्छ होइन, त्यसले गर्दा रोग व्याध पनि हुनसक्छ।
ए दिशा पिसाब फेर्ने मान्छे हिँड्नै सक्दैन, मान्छे हिँड्नै सक्दैन। कतिजना अब स्टुडेन्टहरू बिहान 5 बजे कलेज जाने बच्चाको स्टुडेन्टको खुट्टा समाइदिन्छ, पैसा लियो भन्छ, बिचरा टिफिनको लागि खर्च हुँदैन उनीहरूसँग पैसा मागिदिन्छ, हिँड्नै हुँदैन, तानिदिन्छ, ब्याग तान्छ।
अँ ल अँ भने
यो बच्चाहरू सानो सानो खुट्टामा कहिले गाडीमा गएर एकजनाको अस्ति यहाँ मोटरसाइकलै ऊ भयो, एक्सिडेन्ट भयो बच्चा बचाउँदाखेरि।
अँ अँ अँ
यो धेरै गाह्रो भएको छ सर। यसलाई चाहिँ हजुरहरूले यो बाटो मेन त बाटोले नै गर्दा यस्तो भयो हो। यो बाटो बिस्तारो भयो भने यिनीहरू यहाँ बस्दै बस्दैन।
हो हो अँ
अब अहिलेको लागि चाहिँ हजुरले के भने हाम्रो महानगरपालिकाले प्रहरीले बिहान 5 बजे अनि बेलुका 9:30 10 यिनीहरूको बिचमा यिनीहरू यहाँ बसिरहेको यो अलिकति कडा गरिदियो भने मात्र यो समस्या हुन्छ।
अँ भनेपछि यो एरियामा ड्युटी चाहिँ अलिकति गर्नुपर्ने अवस्था।
पहिलो कुरो यो नै विस्तार गरे अझै राम्रो।
भनेपछि यो जे गरिरहेको छ महानगरपालिकाले यो आवश्यक काम गरिरहेको।
यो एकदम आवश्यक काम हो, एकदम राम्रो काम हो, यो गर्नै पर्ने काम हो, एकदमै नै भइसक्यो, हिँड्नै सक्दैन।
ल, महानगरपालिकाको पछिल्लो काम गतिविधि चाहिँ यहाँलाई कस्तो लाग्छ विषय समग्र रूपमा?
अनि गतिविधि त सब ठिक छ सर। अब मेन कुरा अब सबै काम गरेको र जुन हेरे अनुसार अहिलेको जुन स्वतन्त्र हुनुहुन्छ नि उहाँले गरेको काम गरेर सब ठिक छ होइन।
अँ अँ
यसलाई अलिकति यो बाटो विस्तार गर्ने क्रममा यो बाटोमा जुन अव्यवस्था छ नि, हेर्नु लाभा, यो बाटो हेर्नु कति सानो छ हेर्नुहोस्, अरूको ठाउँ हेरेर।
अँ हो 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 हो
अब यो बाटो व्यस्त गरेपछि यिनीहरू पनि बस्दैनन्, मान्छे गाडी हिँड्नु लागेपछि होइन।
अँ अँ अँ
पहिलो कुरो यसलाई नै सरसफाइमा बढी गरौँ। यो जति बाटोमा लावारिस गाडीहरू छ, बसहरू छ, यिनीहरू जति यहाँ हेर्नुहोस् न, अब तपाईँको देख्नु भएको छ यो कपडा सुकाउने ठाउँ भएको छ, कोही के भएको छ, कोही कन्टेनर फालिदिरहेको छ होइन।
अँ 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 हो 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 हो
यो व्यवस्थित गऱ्यो भने अनि बल्ल यहाँ अलिकति सरसफाइ हुन्छ, काम चाहिँ राम्रो भइरहेछ।
अँ
तर यसलाई कन्टिन्युटी दिएर अलिक गर्नुपर्छ। अनि आउनुहुन्छ महिना 15 दिनमा यिनीहरू फेरि यहाँ सुरु भइहाल्छ।
अँ
त्यति हो सर।
भनेपछि सडकको छेउमा यसरी गाडीहरू बिग्रिएका गाडीहरू पनि साइड लगाइदिने, मान्छेहरू पनि बसिदिने, जो मन लाग्यो जे पनि गरिदिने, त्यसले गर्दा स्थानीयलाई पनि समस्या भयो।
हो, साइड लगाइदिनु हो, जे पनि मन गर्दैन
अलिकति हेर्दाखेरि सहरलाई पनि कुरूप बनायो होइन त?
हो, त्यही हो। स्थानीयलाई एकदम गाह्रो भएको छ यहाँ सर। हाम्रो यहाँ पछाडि घर हो, हिँड्नै सकिँदैन।
अँ
राति यहाँ रुवाबासी झगडा हुन्छ, कहिले एक्सिडेन्ट भइदिन्छ, यिनीहरू माग्ने मन छ, कहिले पिट्यो भन्छ। अब यिनीहरूले गर्दाखेरि यिनीहरूलाई चाहिँ उनै गर्नुपर्छ सर।
अँ
पहिलो कुरो त अब यो यिनीहरूको जड उठाउने हो भने बाटो विस्तार गर्नु पऱ्यो, सरसफाइ गरिदियो भने नि यिनीहरूको यो झाँडी यो जुन हुन्छ नि बसहरू, यो जो बाटो बाटोमा फालेको छ नि, यिनीहरू राख्नु भएन।
अँ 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 भने त्यो पनि हटाउनु पऱ्यो, त्यो पनि तान्नु पऱ्यो अब।
महानगरपालिकाले तानेर सबै हो। त्यो मेन कुरो त बसहरू हटाउनु पऱ्यो। हेर्नु यहाँ ठाउँ ठाउँमा बस छ, यहाँ हेर्नु यसरी राखिदिएर छ।
अँ हो अँ
यो चाहिँ ट्राफिकलाई कार्यालयलाई हुन्छ कि कसलाई चिठी काटेर हुन्छ, यो सबै रोडको पेटीको सबै उठाएर दायाँ बायाँको सफा गरेर यसलाई डोजर लाएर एक बाटो विस्तार गर्नु।
अँ हस् हस् हस्, thank you, धन्यवाद।
नेपाली है?
यिनीहरू भारतीय जस्तो लाग्छ।
जहाँको भयो नि यहाँ आएर बस्नुभयो।
यो अब सार्वजनिक ठाउँमा आएर बसिरहेका छन्। अब यो काठमाडौँलाई फोहोर गरेर लामो समय भइसक्यो।
कहिले लामो समयदेखि बस्नुभएको सूचना छ तपाईँहरूलाई?
हजुर
अनि निस्किनुभन्दा अटेर गर्नुभयो, सामान लान सकिन्थ्यो होला नि सर, आगै लगाउनु भयो, यो त राम्रो मेसेज गएन होला नि त।
हजुर। अब सामान यो लगेर यो गरेर फोहोरै ठाउँ लगेर फाल्ने हो।
हजुर,
अब यो अब यहाँ जुन जलाउँदाखेरि त केही फरक पर्दैन।
लगेर पनि फाल्ने खालकै सामान थियो है।
हजुर, फोहोरै हो नि।
उहाँहरूको केही प्रतिक्रिया केही छ तपाईँहरूलाई? केही उहाँहरूले हटाउँछु?
उहाँहरूको त अब उहाँहरूको प्रतिक्रिया त अब निकै आउँछ नि। अब के के आउँछ, के के आउँछ नि, उहाँहरूले के के भन्नुहुन्छ। अब बस्न दिनुहोस् भन्छ। अब यो गाउँ तालपारी घरै बनाए।
यो खास कस्तो यो सडक विस्तार हुने रोड हो नि त, यो चक्रपथ विस्तार अन्तर्गत पर्ने रोड हो है त यो?
हजुर हजुर हजुर। अब यहाँ यो पाइप हाल्दैछ क्यारे फेरि अहिले, त्यसैको लागि नि खाली गरेको।
ए ए ए महानगरपालिकालाई पनि यो पाइप हाल्नुपर्ने छ भनेर खाली गर्न अनुरोध गरेको थियो कि कुनै निकायले, सडक विभाग लगायतले?
त्यो त माथि नै अहिले सोध्नु पर्ला।
हुन्छ सर, हस् हस् ल हस्। यता
आएको हो होइन।
अँ अँ
अब यो इन्डियनहरू भन्नुहुन्छ होइन।
अँ
खास चाहिँ अब यहाँ चाहिँ धेरै चाहिँ यो घटनाहरू घटाइरहेछ, धेरै धेरै तपाईँको यहाँ चोर्नेदेखि लिएर लुटपाट मचाउनेदेखि लिएर सबै भएको छ कि होइन।
हो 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 अँ अँ
त्यो कारणले यिनीहरूले अब यो व्यवस्थित गर्ने त सम्भवै छैन।
अँ
यिनीहरूको त्यो व्यवस्थित गरेर पनि त्यसै व्यवस्थित ढङ्गले बस्ने खालका मान्छेहरू होइन कि।
अँ अँ अँ
अब यिनीहरूलाई हटाउनु चाहिँ हटाउनै पर्छ त्यो चाहिँ होइन।
अँ हटाउनु चाहिँ हटाउनु पर्ने थियो।
मानवता मान्छे त मान्छे नै हो होइन, मान्छे भयो भने अलिकति फरक त नै देखिँदो रहेछ कहीँ कहीँ चाहिँ।
अँ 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 अनि उहाँहरू इन्डियाबाट आएर यसरी सडक कटिङमा हेर्नु न, अब माग्न पठाउने बाटो बाटोमा सडकमा होइन, यो जति पनि गाडी रोकिरहेको हुन्छ त्यो बेला चाहिँ जाम लागेको बेला माग्ने।
जाम लगाउने, माग लगाउने, खुट्टामा समातेर झुन्डिने होइन, जबरजस्ती मान्छेले एकदम असरै गरिरहेछ कि त्यस्तो देखिन्छ।
अँ अँ अँ
अब होइन, हामीले धेरै सम्झाएँ, हामीले धेरै अरू ठाउँतिर यो भइसक्यो 4-5 वर्ष भइसक्यो, बढी भइसक्यो।
अँ कहिलेदेखि यहाँ आएर बस्दै हुनुहुँदो रहेछ तपाईँ? 4-5 वर्ष भयो।
अब तपाईँको यहाँबाट हटायो भने अलिकति आधा किलोमिटर पर गएर बस्छ, फेरि फर्केर यहीँ आउँछ, बाखुरीको अलि नदेख्ने ठाउँमा गएर बस्छ, पछि फेरि त्यही नै गर्छ कि।
ए अँ अँ भनेपछि अँ अँ
फोहोर गर्नेदेखि लिएर यिनीहरूको अब टोइलेटको व्यवस्था छैन होइन।
अँ
हरेक कुराको चाहिँ त्यो यहाँ फोहोर मैलादेखि लिएर अब हेर्नु न, टोइलेट यहीँ गर्छ उनीहरूले।
अँ अँ
अब यहीँ भाँडा धुन्छ, यहीँ पानी जमाउँछ। अहिलेको यो परिस्थिति छ नि, अब यो डेङ्गु सेङ्गो यताउति रोगहरू आएको नि यी यस्तो यस्तो कारणले हो कि।
अँ
अब यही कारण मात्रै त नभनौँ होइन, यसै कारणले भयो।
अँ अँ यो यसले गर्दा एक किसिमले वातावरणमा पनि अलिकति नराम्रो खालको असर पर्ने भयो यहाँको स्थानीयहरूलाई, र यसले गर्दा यहाँको मानिसहरू अलिक असुरक्षित भएको जस्तो महसुस पनि यहाँहरूले गर्नुभयो।
हजुर, एकदमै धेरै धेरैभन्दा धेरै असुरक्षित।
ल यसले कुरूप पनि बनायो नि सहरलाई होइन र?
हजुर, कुरो पनि बनाए। अब यो नजिकको ठाउँहरूमा चोर्ने होइन, लुट्ने सबै काम भइरहेछ कि।
अँ अँ उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ है।
त्यस्तो भयो इन्डियाबाटै आएको हो भन्ने कुरो थाहा छ है।
ल महानगरपालिकाको यो कामलाई कस्तो लिनु भएको छ, के भन्नुहुन्छ महानगरपालिका काम गतिविधिलाई?
होइन, यस्तो कामहरू त राम्रै हो।
नेपालगञ्जतिर, पश्चिम नेपालगञ्ज, रुपैडिया।
रुपैडिया, तपाईँको कहाँ थियो टहरा?
हजुर हजुर, यहीँ बस्नुहुन्छ हजुर।
तपाईँ पनि यहीँ बस्नुहुन्छ? ए अनि किन हट्नु भन्दा किन नहटेको तपाईँहरू रोडको जग्गामा?
अरे हटिसकेको थियो हजुर, अब कहाँ बस्नु जाने, अब के गर्ने, बाटा वाटा बेच्ने हो, यही बाटैमा बस्ने भयो, मेहनत गरेर खाइलिने हो, चोरी डकैती गर्दैन मैले।
त्यही त बाटैमा बस्नुभएछ, डेरा पाइन्थ्यो होला। के काम गर्नुहुन्छ तपाईँ?
बाटा प्लास्टिकको बाटा बेच्ने, भाडा बेच्ने।
ए भाँडा बेच्नुहुन्थ्यो?
हजुर।
तपाईँहरू यहाँ बसेको त कति 1.5-2 वर्षै भएन?
अरे लगभग 10-12 वर्ष भयो हजुर काठमाडौँ बसेर।
10-12 वर्ष होइन, यो ठाउँमा बसेको चाहिँ
यो ठाउँमा त 3-4 वर्ष भयो।
3-4 वर्षै भइसक्यो। 3-4 वर्षदेखि उहाँहरू यहाँ बस्नुहुन्थ्यो। परिवारहरू हो है, त्यत्रो टहरा।
यहाँ त सयौँजना छ नि हजुरको, सयौँजना छ। अनि यिनीहरूको बालबच्चा पाउनेदेखि लिएर यहीँ पाउँछ होइन। यस्तो एउटा चाहिँ एउटा देशको राजधानी होइन,
बालबच्चा पढाउने भनेको कस्तो, फ्रीमा के हो?
बालबच्चा पढाउने भने होइन, बालबच्चा जन्माउने होइन।
ए पाउने, गर्भिणीहरू पनि।
अब यस्तो धुलो मैले पाउँछ होइन।
यता कथा पनि छ भन्ने सुन्यो है सर।
यतापट्टि छ सर, यतापट्टि छ ल हेर्नु।